ल, आजको छलफल सुरु गरौँ है त।
नमस्ते।
आज हामीसँग विक्रम सम्वत 2082 साल असोज 18 गते शनिबारको ज्योतिषीय विवरण छ।
हो, यो जानकारी मेरो ज्योतिष.कमबाट लिएको।
हाम्रो उद्देश्य चाहिँ राशिफल मात्रै सर्र भन्नु होइन।
बिल्कुल।
आजको दिनको समग्र ऊर्जा कस्तो छ, हैन, ग्रह नक्षत्रको स्थितिले के संकेत गर्छ, अलि गहिरिएर बुझ्ने प्रयास गरौँ न।
हो, त्यो महत्त्वपूर्ण हो। पञ्चाङ्ग र राशिफललाई भविष्यवाणी मात्रै सोच्नुभन्दा त्यो दिनको खगोलीय मौसम कस्तो छ भनेर बुझ्दा फाइदा हुन्छ।
खगोलीय मौसम, राम्रो शब्द।
जस्तो कि तिथि, नक्षत्र, योग, करण अनि चन्द्रमा कुन राशिमा छ, यिनै पाँच कुराले त दिनको चरित्र बनाउने हो।
हो त नि। त्यसो भए यहीबाट सुरु गरौँ, पञ्चाङ्गबाट। आज 2082 असोज 18 गते शनिबार, मतलब अक्टोबर 4, 2025,
हो। हो, आज सूर्योदय भयो बिहान 5:58मा।
5:58मा है।
अनि सूर्यास्त हुन्छ साँझ 5:45मा।
भनेपछि दिन लगभग 11 घण्टा 47 मिनट जतिको भयो।
हो, त्यस्तै। अब ज्योतिषीय पक्ष हेरौँ। महिना आश्विन, शुक्ल पक्ष चलिरहेको छ।
अनि तिथि?
तिथि छ द्वादशी, तर यो दिउँसो 2:03सम्म मात्रै हो।
ए, दिउँसो 2:03 सम्म मात्रै। अनि त्यसपछि?
त्यसपछि त्रयोदशी तिथि लाग्छ।
ए हो र, दिउँसो तिथि परिवर्तन हुँदैछ। यसले केही फरक पार्छ त दिनको अनुभवमा?
पार्छ नि। तिथि परिवर्तनले दिनको बीचतिर ऊर्जामा अलिकति बदलाव ल्याउन सक्छ। द्वादशी त सामान्यतया शुभ नै मानिन्छ।
हो।
तर जब त्रयोदशी सुरु हुन्छ, यो अझ विशेष हुन्छ। शिवजीसँग सम्बन्धित कार्यहरू, ध्यान, संकल्पको लागि राम्रो मानिन्छ।
भनेपछि दिउँसोपछि अलिक गम्भीरता वा आध्यात्मिक झुकाव बढ्न सक्ने भयो।
हो, सम्भावना रहन्छ।
अनि नक्षत्र नि? नक्षत्र पनि परिवर्तन हुँदैछ भन्ने थियो।
हो, त्यो पनि महत्त्वपूर्ण छ। आज बिहान 7:08सम्म धनिष्ठा नक्षत्र थियो।
धनिष्ठा, त्यो त पञ्चक नक्षत्रमध्ये एक पर्यो है।
हो, पञ्चकमै पर्छ। तर 7:08 बजेपछि चाहिँ दिनभरि शतभिषा नक्षत्रको प्रभाव रहन्छ।
शतभिषा, यो पनि पञ्चकममै हो।
हो, शतभिषा पनि पञ्चकममै पर्छ अनि यसको स्वामी चाहिँ राहु हो।
हे राहु, यसले त दिनमा अलि फरक खालको ऊर्जा ल्याउँछ होला नि।
ल्याउन सक्छ। एक प्रकारको अप्रत्याशितता हुन सक्छ, नवीन सोच आउन सक्छ, कहिलेकाहीँ अलि छरिएको जस्तो पनि हुन सक्छ।
भनेपछि परम्परागत भन्दा अलि फरक किसिमको विचार वा काममा रुचि बढ्ने।
हो, त्यस्तो हुन सक्छ।
राहु शासित नक्षत्र, यो त चाखलाग्दो सुनियो। अब यो राम्रो कि नराम्रो भन्ने हुन्छ कि कस्तो?
खै, ज्योतिषमा ठ्याक्कै राम्रो वा नराम्रो भन्दा पनि कस्तो प्रकारको ऊर्जा छ भन्ने कुरा हुन्छ के। शतभिषा नक्षत्रले चाहिँ रहस्य, प्रविधि, उपचार अनि ठूलो समूह वा नेटवर्कसँग सम्बन्धित कुरालाई जनाउँछ।
ए ए
अनुसन्धान गर्ने, गहिरो सोच विचार गर्नेलाई राम्रो अवसर दिन सक्छ। तर राहुको प्रभावले कहिलेकाहीँ अलि भ्रम वा अनिश्चितता जस्तो पनि बनाइदिन सक्छ।
भनेपछि स्पष्टता र सन्तुलन चाहिँ महत्त्वपूर्ण भयो।
एकदमै।
बुझियो। अब योग र करणको के छ अवस्था?
योग चाहिँ शूल योग छ। यो बेलुका 6:55सम्म रहन्छ।
शूल योग।
हो, त्यसपछि गण्ड योग सुरु हुन्छ। शूल योगलाई ज्योतिषमा अलि चुनौतीपूर्ण मानिन्छ है।
ए हो र, कस्तो हिसाबले?
खास गरी नयाँ वा महत्त्वपूर्ण काम सुरु गर्नका लागि यसले केही बाधा वा कष्टको संकेत गर्न सक्छ। त्यसैले आज कुनै ठूलो सुरुवात गर्नु छ भने अलि होसियार हुनु राम्रो।
ठिक छ। अनि करण?
करणको कुरा गर्दा दिउँसो 2:93 बजेसम्म बालव करण छ।
बालव।
त्यसपछि कौलव करण। यिनीहरू सामान्य करण नै हुन्।
ल, र अब सबैभन्दा मुख्य कुरा, आज चन्द्रमा कहाँ छन्? किनभने राशिफल त यसैको आधारमा बन्छ, होइन र?
बिल्कुल। आज चन्द्रमा दिनभरि नै कुम्भ राशिमा रहनेछन्।
कुम्भ राशिमा।
हो, कुम्भ राशि भनेको वायु तत्त्वको स्थिर राशि हो।
यसले कस्तो प्रभाव पार्छ त?
यसले चाहिँ विचारमा मौलिकता ल्याउँछ, सामाजिकता, मानवीयता, कहिलेकाहीँ अलि विद्रोही वा परम्पराभन्दा फरक खालको सोच पनि देखाउँछ। चन्द्रमा यहाँ हुँदा मान्छेको ध्यान सामाजिक मुद्दातिर, समूहको कामतिर वा भविष्यका योजनातिर बढी जान सक्छ।
त्यसो भए यी सबै कुरालाई मिलाएर हेरौँ न त। कुम्भ राशिमा चन्द्रमा, दिनभरि राहु शासित शतभिषा नक्षत्र, साँझसम्म शूल योग, अनि दिउँसो तिथि पनि परिवर्तन हुँदैछ।
हो,
आजको दिनको समग्र ज्योतिषीय चित्र कस्तो देखियो त?
हो, यहीँनेर सबै कुरा जोड्नु पर्यो। यी सबै तत्त्वलाई मिलाउँदा आजको दिन अलि मिश्रित खालको ऊर्जा बोकेको देखिन्छ।
मिश्रित है?
हो, एकातिर कुम्भ राशि र शतभिषा नक्षत्रले नवीनता, बौद्धिक जिज्ञासा, सामाजिक काम अनि लिकबाट हटेर सोच्ने क्षमता दिन्छ। प्रविधि, अनुसन्धान वा ठूलो समूहसँग जोडिएका काममा फाइदा हुन सक्छ।
तर अर्कोतिर
अर्कोतिर त्यो शूल योगले अलि बाधा वा ढिलाइको संकेत गर्छ अनि शतभिषाको राहु प्रभावले कहिलेकाहीँ अनिश्चितता वा सानोतिनो स्वास्थ्य समस्या पनि ल्याउन सक्छ।
भनेपछि अवसर पनि छ, चुनौती पनि छ।
हो, ठ्याक्कै। सावधानी अपनाउँदै नयाँ विचारलाई अपनाउनु राम्रो हुन्छ आज।
ल, यो त एकदमै उपयोगी विश्लेषण भयो। अब यही पृष्ठभूमिलाई मनमा राखेर राशिफलतिर लागौं, मेषदेखि मीन राशिसम्म।
हुन्छ,
सबै राशिको लामो सूची भन्दा पनि आजको ग्रह स्थिति अनुसार कुन कुन राशिलाई विशेष प्रभाव पर्ला या कुन विषय बढी महत्त्वपूर्ण देखिन्छ, जस्तो स्वास्थ्य, पैसा, अवसर, त्यसमा केन्द्रित हौं कि?
एकदम राम्रो आइडिया। आज चन्द्रमा कुम्भ राशिमा छन् अनि अरू ग्रहको प्रभाव हेर्दा केही राशिलाई दिन निकै राम्रो छ, तर केहीलाई चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखिन्छ।
हो। ल, त्यसो भए राम्रो पक्षबाटै सुरु गरौँ न त। कुन कुन राशिलाई आज विशेष फाइदा होला जस्तो छ?
स्रोत अनुसार हेर्दा मेष, सिंह र वृश्चिक राशिका लागि आज सकारात्मक संकेतहरू छन्।
मेष, सिंह, वृश्चिक।
हो, मेष राशिका लागि हेर्नुहोस् न, चन्द्रमा लाभ स्थान मतलब 11औं भावमा छन्।
ए, लाभ भावमा।
हो, यसले गर्दा रोकिएका कामहरू बन्ने, आम्दानीका नयाँ बाटाहरू भेटिने अनि सामाजिक सम्बन्धबाट पनि फाइदा हुने देखिन्छ। स्रोतले पनि त भनेको छ नि, अवरोध हट्ने, व्यावसायिक लाभ हुने भनेर।
हो हो। अनि सिंह र वृश्चिकको के छ?
सिंह राशिका लागि चन्द्रमा सातौं भावमा छन्। साझेदारी र दैनिक व्यवसायको ठाउँ हो त्यो। यसले गर्दा रोकिएका कामहरू अगाडि बढ्ने, स्वास्थ्यमा पनि सुधार हुने अनि पार्टनरसिपमा लाभ मिल्ने सम्भावना छ। सामाजिक सहयोगले आत्मविश्वास बढ्छ भन्या छ।
राम्रो छ। वृश्चिक नि?
वृश्चिक राशिका लागि चन्द्रमा चौथो भाव सुख स्थानमा छन्। यसले पारिवारिक वातावरण राम्रो हुने, मानसिक शान्ति मिल्ने अनि रोकिएका कामहरू बन्ने संकेत गर्छ। नयाँ अवसर पनि आउन सक्छ।
भनेपछि यी तीन राशिलाई आजको ऊर्जाले फाइदै पुर्याउने देखियो।
हो, धेरै हदसम्म।
अनि आज चन्द्रमा आफै कुम्भ राशिमा छन्। अब कुम्भ राशिको आफ्नो लागि त दिन पक्कै विशेष होला, हैन? हो नि?
चन्द्रमा आफ्नै राशिमा लग्न भावमा हुँदा त त्यो दिन विशेष नै मानिन्छ। कुम्भ राशिका लागि आज सफलता मिल्ने, स्वास्थ्य राम्रो हुने, मन प्रसन्न रहने, रमाइलो भेटघाट वा मिठो खानेकुरा खाने अवसर पनि मिल्न सक्छ। आत्मविश्वास एकदमै माथि हुन्छ, व्यक्तित्वमा आकर्षण बढ्छ।
वाह, राम्रो रहेछ कुम्भलाई त।
आज उहाँहरूको दिन हो।
अरू कुन राशिहरू छन् जसलाई आज राम्रो देखिन्छ?
वृष र धनु राशिलाई पनि काम र प्रयासमा सफलता मिल्ने देखिन्छ।
वृष र धनु।
हो, वृष राशिको लागि चन्द्रमा दशम भाव कर्मस्थानमा छन्।
कर्मस्थानमा।
यसले कार्यक्षेत्रमा प्रगति हुने, रोकिएको पैसा फिर्ता आउने अनि मेहनत अनुसारको फल मिल्ने संकेत गर्छ।
राम्रो।
अनि धनु?
धनु राशिका लागि चन्द्रमा तेस्रो भाव पराक्रम स्थानमा छन्। यसले गर्दा पढाइ वा व्यवसायमा सफलता, नयाँ प्रयासमा प्रगति अनि लगानीबाट पनि सन्तोषजनक नतिजा आउन सक्छ।
धेरै राशिलाई त सकारात्मक नै देखियो नि।
हो, आज धेरैलाई राम्रै छ। तर हामीले सुरुमा कुरा गर्यौं नि, आजको दिनमा केही चुनौतीपूर्ण पक्ष पनि छन्, शूल योग, शतभिषा नक्षत्र।
हो त।
अब कुन राशिहरूले चाहिँ अलि बढी ध्यान दिनु पर्ला त?
हो, त्यो शूल योग र शतभिषाको प्रभाव सबैलाई एकै नाश हुँदैन। स्रोतको विश्लेषण अनुसार कर्कट, तुला, मकर र मीन राशिलाई आज अलि बढी होसियार रहन सुझाव दिएको छ।
कर्कट, तुला, मकर, मीन।
हो, कर्कट राशिका लागि चन्द्रमा अष्टम भावमा छन्।
आठौं भावमा।
यो अलि अप्रत्याशित बाधा, स्वास्थ्य समस्या वा काममा ढिलाइको सूचक हुन सक्छ। यात्रा गर्दा पनि विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ।
ए, कर्कटलाई अलि ध्यान दिनुपर्ने भो। अनि तुला, मकर र मीन नि, उहाँहरूले के कुरामा ध्यान दिनु पर्ला?
तुला राशिका लागि चन्द्रमा पाँचौं भावमा छन्, विद्या, सन्तान, सृजनाको ठाउँ, यो खासमा राम्रै मानिन्छ।
हो त।
तर स्रोतले चाहिँ बोलीमा संयम अपनाउनु, यात्रामा सतर्क रहनु भनेको छ। सायद कुराकानीमा केही असमझदारी वा यात्रामा सानोतिनो झन्झट हुन सक्ने संकेत होला।
ए,
तर धार्मिक वा सामाजिक काममा लाग्दा चाहिँ फाइदा हुन सक्छ।
ठिक छ। मकर।
मकर राशिका लागि चन्द्रमा दोस्रो भावमा छन्, धन र वाणीको स्थान। पढाइ वा नयाँ काम सुरु गर्न त राम्रो छ, तर अनावश्यक खर्च बढ्न सक्ने देखिन्छ। त्यसैले पैसाको योजना बनाउँदा अलि सतर्क हुनु पर्यो।
खर्चमा ध्यान दिनु पर्यो मकरले। अनि मीन?
मीन राशिका लागि चन्द्रमा 12औं भाव व्यय स्थानमा छन्।
व्ययस्थान।
हो, यसले सिधै खर्च बढ्ने संकेत गर्छ। स्वास्थ्यमा, खासगरी खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। व्यापारमा सोचे जस्तो लाभ नहुन सक्छ अनि यात्रा गर्दा त झन विशेष सावधानी चाहियो।
ल, यी चार राशिलाई अलि बढी सजगता चाहियो।
हो।
अब बाँकी रहेका दुई राशि मिथुन र कन्या, उहाँहरूको अवस्था कस्तो छ त?
मिथुन राशिको लागि चन्द्रमा नौं भाव भाग्यस्थानमा छन् अनि कन्याको लागि छैटौं भाव प्रतिस्पर्धा र सेवाको स्थानमा। यिनीहरूको लागि दिन मिश्रित खालको रहने देखिन्छ। मिथुनलाई भाग्यले साथ दिए पनि स्वास्थ्यले अलि बाधा गर्न सक्ने वा काममा ढिलाइ हुन सक्ने, तर अन्त्यमा लाभ चाहिँ हुने सम्भावना छ।
मिश्रित फल।
हो, अनि कन्या राशिलाई नयाँ योजना सुरु गर्ने, धार्मिक काममा रुचि बढ्ने, चुनौती जितेर अघि बढ्ने अवसर मिल्न सक्छ, तर केही सङ्घर्ष वा दौडधुप चाहिँ गर्नुपर्ने हुन सक्छ।
बुझ्यो। यो त निकै सन्तुलित विश्लेषण भयो। हरेक राशिको लामो लिस्ट मात्र पढ्नुभन्दा यसरी समग्र ऊर्जा र त्यसको प्रभावलाई हेर्दा दिनको ज्योतिषीय चित्र अझै सफा हुँदो रहेछ।
हो नि, राशिफललाई एउटा सम्भावित दिशानिर्देश या हेडअप जस्तो लिनु राम्रो हुन्छ। कुन क्षेत्रमा अवसर छ, कुनमा सावधानी अपनाउनु पर्छ भन्ने थाहा पाएपछि हामी आफ्नो दिनलाई अझ सचेत भएर व्यवस्थापन गर्न सक्छौँ।
हो त।
तर ज्योतिषले सम्भावना मात्रै देखाउने हो, अन्तिम नतिजा त हाम्रो आफ्नै कर्म, विवेक र प्रयासमा भर पर्छ।
बिल्कुल। ल, आज हामीले विक्रम सम्वत 2082 असोज 18 गते शनिबारको पञ्चाङ्ग, तिथि, नक्षत्र, योग, करण, चन्द्र राशि सबै हेऱ्यौं। अनि त्यसकै आधारमा मेषदेखि मीन राशिसम्म कस्तो प्रभाव पर्न सक्छ भन्ने बारे पनि विस्तृत चर्चा गर्यौं। मेरो ज्योतिष.कमको जानकारीलाई अलिक गहिरिएर केलायौं।
हो, आजको विश्लेषणले दिनको सम्भावित ऊर्जा कस्तो छ, त्यसले व्यक्तिगत रूपमा कस्तो असर पार्न सक्छ भन्ने एउटा खाका दियो। आज विशेष गरी चन्द्रमा कुम्भ राशिमा र त्यो पनि राहुको शतभिषा नक्षत्रमा हुनुले दिनलाई अलि फरक र नवीन बनाउँछ।
नवीनता है।
हो, यसले पुरानो सोचभन्दा बाहिर गएर केही नयाँ गर्ने वा सोच्ने ऊर्जा दिन सक्छ।
त्यसो भए आजको छलफलबाट लिएर जानुपर्ने एउटा अन्तिम विचार के हुन सक्छ त? के कुरामा ध्यान दिने?
मलाई लाग्छ आजको यो शतभिषा नक्षत्रको नवीन ऊर्जालाई कसरी सदुपयोग गर्ने भन्ने सोच्नु राम्रो हुन्छ।
जस्तो कि?
जस्तो के कुनै पुरानो समस्यालाई नयाँ तरिकाले हेर्न सकिन्छ कि, कुनै रचनात्मक काम गर्ने कि वा केही नयाँ प्राविधिक सिप सिक्ने कि, यो ऊर्जा त्यसमा लगाउन सकिन्छ। तर सँगसँगै त्यो शूल योग र राहुको प्रभावले ल्याउन सक्ने सम्भावित अस्थिरताप्रति पनि होसियार रहनु पर्यो।
हो, त्यो पनि छ।
त्यसैले नयाँ विचारलाई स्वागत गर्ने तर महत्त्वपूर्ण निर्णय लिनु अघि राम्ररी सोच्ने, धैर्य राख्ने, सन्तुलन नै आजको सबैभन्दा महत्त्वपूर्ण कुरा हुन सक्छ।
सन्तुलन, राम्रो कुरा। ल, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
तपाईँको दिन शुभ रहोस्।